तपाईँको राष्ट्रिय पार्टी मध्ये पहिलो पार्टी हो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, जसले एमसिसीको विरोध गरेको छ। हेर्नुहोस्, नेकपा एमाले फसिसक्यो, माओवादी केन्द्र फसिसक्यो, नेपाली काङ्ग्रेस फसिसक्यो, केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहालको घाँटीमा एमसिसीको तरबार झुन्डिएको छ अहिले। हेर्नुहोस्, त्यो तरबारले जुनसुकै बेला पनि यिनलाई छिनाउन सक्छ, गर्दन जान सक्छ।
हजुर।
हेर्नुहोस्, मागेर कोही पनि धनी हुँदैन। मेरो टोलमा एउटा जोगी आउँछ क्या, 15 वर्षदेखि त्यो हिँडेको छ, त्यो टोलमा माग्दै हिँडेको छ, आजसम्म पनि उसले एउटा कपडा फेर्न सकेको छैन। मागेर कोही धनी हुँदैन। हेर्नुहोस्, आफैले परिश्रम गर्नुपर्छ आफ्नो निमित्त, अनि बल्ल तपाईँको सृजनशील भइन्छ। 3 वर्ष अगाडि ठेला दोकान गरेर बसेको मान्छे आज बिल्डिङ बनाइसक्यो, घर बनाइसक्यो। 15 वर्षदेखि मागेको जोगी मागेको मागेको छ। हेर्नुहोस्, झलनाथ खनालको नेतृत्वमा जुन कमिटी बन्यो, त्यो कमिटीले अहिले 900 950 पेजको एउटा तपाईँको डकुमेन्ट फेला पारेको छ। हेर्नुहोस्, त्यो डकुमेन्टमध्येका जुन 6वटा चिजहरू छन् त्यो डकुमेन्टमा भएका, ती डकुमेन्टमा भएका 6वटा चिजहरू चाहिँ अहिले राष्ट्रघाती अध्ययन गर्न पर्ने देखियो। हेर्नुहोस्, हामी हिजो अस्ति भन्दै थियौँ एमसिसी संशोधनसहित पारित गरौँ।
हजुर। हजुर।
अब यो 6वटा कुरा देखिसकेपछि त हामी के भन्दैछौँ भने रिजेक्ट एमसिसी।
हजुर।
अब कुनै पनि शर्तमा हामी पास गर्दैनौँ, यसलाई फिर्तै पठाउने हो। हामीलाई यो 55-57 अरबको पोको, त्यो तपाईँको विषको पोको चाहिएन, सुगर कोटेड पोको चाहिएन, फिर्ता लैजाउँ। हामी स्वाधीन स्वाभिमान भन्ने अनि विदेशीको निम्ति हात फैलाउने, फेरि शर्तै शर्तको पोको। हेर्नुहोस् है, सहयोगमा कोही शर्त हुन्छ? आज कति युवाहरू छन् हेर्नुहोस् त मुलुकमा, तर आज कोही युवा बोलेन। को बोल्यो? युवा सङ्घ नेपाल बोल्यो हेर्नुहोस् राष्ट्रियताको निम्ति। त्यसका निम्ति
अब युवा सङ्घ नेपाल चाहिँ कुन हदसम्म जान्छ एमसिसी रोक्नको लागि?
जबसम्म एमसिसी रिजेक्ट हुँदैन त्यो हदसम्म हामी आन्दोलनमा झोलिन्छौँ।
अब एमसिसी रोक्नको लागि जे पनि हुनसक्छ,
एमसिसी परियोजना रिजेक्ट रोक्नु मात्रै होइन, रिजेक्ट गर्ने, फिर्ता पठाउने भन्नुहोस् न।
फिर्ता पठाउनको लागि जे पनि हुनसक्छ। अब।
जुनसुकै कदमको निमित्त पनि हाम्रा युवा साथीहरू तयार छन्, टाउकोमा कफन बाँधेर हिँडेका छन्। त्यसको निमित्त जीवन र मृत्यु हत्केलामा बोकेर हाम्रा साथीहरू हिँडेका छन्।
देशको रक्षा गर्न लागौँ, आमाको रक्षा गरौँ, हाम्रो देश रहे मात्रै हामी रहनेछौँ।
यथास्थितिमा यो जुन थोपर्न खोजिँदैछ यसका विरुद्ध हाम्रो चाहिँ जनसङ्गठनहरूले सबैले 77 जिल्लाका चाहिँ जिल्ला सदरमुकामहरूमा र काठमाडौँको माइतीघरमा, त्यहाँ भक्तपुरमा पनि छुट्टै हुनेछ, ललितपुरमा छुट्टै हुनेछ र काठमाडौँको माइतीघरमा हामीले ठुलो ऐक्यबद्धताका साथ यो एमसिसीका गलत प्रावधानहरूको चाहिँ हामी भण्डाफोर गर्नेछौँ।
आज युवा सङ्घ नेपालले एमसिसी विरुद्धको कार्यक्रम आयोजना गरेको छ। तपाईँको विचारमा चाहिँ एमसिसी किन खारेज हुनुपर्छ? आज तपाईँ पनि यस कार्यक्रममा सहभागी भएको कारण बताइदिनुहोस्।
2068 साल माघको 5 गतेबाट सुरु भयो परियोजना। हेर्नुहोस्, जति बेला सुरु भयो यो एमसिसी मात्रै थियो हेर्नुहोस् है। र त्यस पछाडि जब त्यो परियोजनाहरू अगाडि बढ्दै गयो, बढ्दै जाने क्रममा तपाईँ 2017मा आइपुग्दाखेरि ज्ञानेन्द्र बहादुर कार्कीले वासिङटन डिसीमा गएर साइन गर्दाखेरि यो एमसिसी परियोजना चाहिँ तपाईँको जुन हिसाबले अगाडि बढ्यो, यो आइपिएस अन्तर्गत थिएन है त्यति बेलासम्म। 2017सम्म आइपिएस अन्तर्गत थिएन, यो एमसिसी मात्रै थियो र नितान्त सहयोगको प्याकेज थियो।
थियो।
हेर्नुहोस्, त्यस पछाडि जब तपाईँको नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार बन्यो, प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो र परराष्ट्र मन्त्री तपाईँको प्रदीप कुमार गेवाली हुनुहुन्थ्यो।
हजुर। हजुर।
उहाँ चाहिँ वासिङटन डिसी गइसके पछाडि 2019मा उहाँले यो परियोजनालाई चाहिँ आइपिएसमा राखिदिनु भयो। हेर्नुहोस् है, त्यति मात्रै होइन, स्टेट पार्टनरसिप प्रोग्राममा राखिदिनु भयो हेर्नुहोस्, एग्रिमेन्ट भनेर। त्यो भनेको के हो भने अब हामी जानिँदो अथवा नजानिँदो तरिकाले अमेरिकाको सैन्य गठबन्धनमा जानुपर्ने भयो हेर्नुहोस्। हो, त्यस कारणले गर्दाखेरि यो परियोजना चाहिँ हामीले स्वीकार गर्न हुँदैन। हामी असंलग्न परराष्ट्र नीति मान्छौँ, पञ्चशीलको सिद्धान्त मान्छौँ हामी, हेर्नुहोस् है।
हो।
त्यस कारणले गर्दाखेरि अब राष्ट्रघातको श्रृङ्खला सुरु भयो।
हो।
2017सम्म राष्ट्रघात थिएन, 17 पछाडि केपी शर्मा ओली जब छिर्नुभयो यो परियोजनामा, त्यसपछि राष्ट्रघात सुरु भयो। हो, त्यस कारणले गर्दाखेरि यी परियोजनाहरू अब यो सहयोग भनेको छ। अनि अमेरिकी राजदूतले इन्भेस्टमेन्ट भनिसक्नुभयो, लगानी भन्नुभयो, लगानीमा त रिटर्न हुन्छ नि, नाफा हुन्छ नि त्यहाँ। इन्भेस्टमेन्ट भनेपछि त्यहाँ रिटर्न जोडिन्छ हेर्नुहोस्, नाफाको कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि अब यो तपाईँको सहयोग रहेन, यो अमेरिकाको लगानी हो। अनि यो लगानी कस्तो लगानी भन्दा शर्तै शर्तको पोको लगानी। हेर्नुहोस् है, हेर्दाखेरि 55-57 अरबको पोको देखिन्छ, तर त्यो भित्र बिसै बिस बाहिर गुलियो पऱ्यो, जुन खायो भने हामीलाई त्यसले नष्ट गरि नै हाल्छ।
हो।
त्यसको पछाडि लागेर मुख्यतः तीनजना, एकजना अहिलेको प्रधानमन्त्री, उहाँले त ढाँट्नु नै भएको छैन कि डे फर्स्टदेखि नै एमसिसी हामी लिन्छौँ भन्नुभएको छ। हेर्नुहोस्, उहाँले ढाँट्नु भएको छैन। तर अरू दुईजना प्रधानमन्त्रीहरू चाहिँ यो एमसिसी परियोजनालाई चाहिँ तपाईँको बाहिर बाहिर नलिने भन्ने, तर भित्रभित्र चाहिँ गोप्य सन्धि सम्झौताहरू गर्दै जाने। अब हेर्नुहोस्, उहाँ चाहिँ केपी शर्मा ओली र तपाईँको प्रचण्डको त अहिले छरपष्ट भइहाल्यो होइन, सिग्नेचरै गरेर कायलनामा भन्नु न, अझै कायलनामै उहाँहरूले गर्नुभएछ।
को को हुनुहुन्छ उहाँहरू? हजुर हजुर।
र अर्को कुरो के भयो भने प्रदीप कुमार गेवालीले पनि ढाँट दिनुभयो, स्टेट पार्टनरसिप एग्रिमेन्टमा साइन गरेर आउने र नेपालमा आएर चाहिँ तपाईँको उहाँले ढाँट दिने जुन काम गर्नुभयो, यो पनि राष्ट्रघाती कदम चाहिँ उहाँले गरेर आइदिनु भएको छ। त्यति मात्र होइन, पूरक जुन सम्झौताहरू छ होइन, अर्थ मन्त्रालयले गरेको 14वटा पूरक सम्झौता र त्यस पछाडि भएका सम्झौताहरू जुन एग्रिमेन्टहरू अहिले बजारमा तपाईँ बाहिर देखिएको छ, हेर्नुहोस् निक्लिएको छ। हाम्रै पार्टीको सम्मानित नेता पूर्व प्रधानमन्त्री झलनाथ खनालको नेतृत्वमा जुन कमिटी बन्यो, त्यो कमिटीले अहिले 900 950 पेजको एउटा तपाईँको डकुमेन्ट फेला पारेको छ। हेर्नुहोस्, त्यो डकुमेन्टमध्येका जुन 6वटा चिजहरू छन् त्यो डकुमेन्टमा भएका, ती डकुमेन्टमा भएका 6वटा चिजहरू चाहिँ अहिले राष्ट्रघाती अध्ययन गर्न पर्ने देखियो। हेर्नुहोस्, झन् तपाईँको जुन पेचिलो बन्दै गयो नि एमसिसी परियोजना, के कारणले भन्दा यो 6वटा लुप होल लुकेका कुराहरू हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि झन् यो पेचिलो बन्दै गयो।
हजुर।
र अब त हामी के निर्णयमा पुग्यौँ भने, हामी हिजो अस्ति भन्दै थियौँ एमसिसी संशोधनसहित पारित गरौँ।
हजुर।
अब यो 6वटा कुरा देखिसकेपछि त हामी के भन्दैछौँ भने रिजेक्ट एमसिसी, अब कुनै पनि शर्तमा हामी पास गर्दैनौँ, यसलाई फिर्तै पठाउने हो।
हजुर। हजुर। हो।
हामीलाई यो 55 57 अरबको पोको, त्यो तपाईँको विषको पोको चाहिएन, सुगर कोटेड पोको चाहिएन, फिर्ता लैजाउँ। किन भन्दा हिजोदेखि आजसम्म 46 सालको परिवर्तनदेखि आजसम्म हामीले कति खरब लियौँ होला क्या विदेशी ऋण, सहयोग कति लियौँ होला, तर त्यो सहयोगले के उपलब्धि भयो तपाईँ देखाउनु त एउटा उपलब्धि भन्नु त।
हो।
त्यही करप्सन मौलायो होइन, भ्रष्टाचार मौलायो, नेताहरूको बिल्डिङ बने, घर बने, त्यो बाहेक अरू केही भएन, मुलुक समृद्धि त भएन।
त्यही त। हो।
आज पनि 1500 युवा खाडीमा जान्छन्, 7वटा लास फर्किन्छ, परिस्थिति त्यही होइन हो। त्यस कारणले गर्दाखेरि हामीले मागेर कोही पनि धनी हुँदैन। मेरो टोलमा एउटा जोगी आउँछ क्या, 15 वर्षदेखि त्यो हिँडेको छ, त्यो टोलमा माग्दै हिँडेको छ, आजसम्म पनि उसले एउटा कपडा फेर्न सकेको छैन। मागेर कोही धनी हुँदैन। हेर्नुहोस्, आफैले परिश्रम गर्नुपर्छ आफ्नो निमित्त, अनि बल्ल तपाईँको सृजनशील भइन्छ। 3 वर्ष अगाडि ठेला दोकान गरेर बसेको मान्छे आज बिल्डिङ बनाइसक्यो, घर बनाइसक्यो। 15 वर्षदेखि मागेको जोगी मागेको मागेको छ। हेर्नुहोस्, त्यही कारण मागेर कोही पनि तपाईँको धनी हुँदैन। हात फैलाउने होइन, हामीले सृजनशील काम गर्ने हो। त्यसले गर्दा हामी स्वाधीन हुनुपर्छ पहिला। हामी स्वाधीन स्वाभिमान भन्ने, अनि विदेशीको निम्ति हात फैलाउने, फेरि शर्तै शर्तको पोको। हेर्नुहोस् है, सहयोगमा कोही शर्त हुन्छ? त्यसैले गर्दाखेरि यो परियोजना चाहिँ हामीले कुनै पनि हालतमा अब स्वीकार नगर्ने ठाउँमा हामी पुग्यौँ। संशोधनसहित पनि अब पारित गर्न हुँदैन, किन भन्दा उसले त एक पछाडि अर्को शर्त लाद्दै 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 गयो र सिङ्गो मुलुकलाई नै उसले चाहिँ इस्ट इन्डिया कम्पनी व्यापार गर्न भारतमा आएको थियो क्या। व्यापार गर्न आएको कम्पनीले 200 वर्ष भारतको कन्ट्रोल गरिदियो हेर्नुहोस्, सिङ्गो मुलुकै कन्ट्रोल गरिदियो हेर्नुहोस्।
हो। हो।
त्यसै गरी एमसिसी पनि सहयोग भन्यो, लगानी भन्यो, अहिले हुँदा हुँदा लगानी गर्न आएको एमसिसी परियोजनाले अब कति सय वर्ष नेपाललाई खाने हो। अब यस्तो परियोजनामा पनि केपी शर्मा ओली जस्तो हेर्दाखेरि बाहिर हेर्दाखेरि तपाईँको राष्ट्रवादी जस्तो, तर भित्र चाहिँ जति बेला पनि राष्ट्रघात गर्न मात्र मन लाग्ने क्या उनको त्यो दिमागमा के छ भने कतिखेर राष्ट्रघात गरौँ, कुन दुलोबाट गरौँ भन्ने मात्रै छ क्या उहाँको त्यो। त्यस कारणले गर्दाखेरि यस्ता व्यक्तिहरूलाई परास्त गर्नुको निमित्त आज तपाईँको राष्ट्रिय पार्टीमध्ये पहिलो पार्टी हो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, जसले एमसिसीको विरोध गरेको छ। हेर्नुहोस्, नेकपा एमाले फसिसक्यो, माओवादी केन्द्र फसिसक्यो, नेपाली काङ्ग्रेस फसिसक्यो, केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहालको घाँटीमा एमसिसीको तरबार झुन्डिएको छ अहिले।
हो। हो।
हेर्नुहोस्, त्यो तरबारले जुनसुकै बेला पनि यिनलाई छिनाउन सक्छ, गर्दन जान सक्छ।
हजुर।
हेर्नुहोस्, त्यो परिस्थितिमा अहिले मुलुक पुगेको छ। त्यस कारणले गर्दाखेरि एउटा देशभक्त राष्ट्रवादी पार्टी भएको कारणले गर्दाखेरि र त्यस पार्टीको जिम्मेवार एउटा सङ्गठन युवा सङ्घ नेपालले आज यो कार्यक्रम आयोजना गरेको छ बस। र त्यसमा चाहिँ अब हामी फागुनको 1 गते दिनको 2 बजे 77 जिल्लामा विरोध प्रदर्शन गर्दैछौँ र हाम्रा साथीहरूलाई अझै तिखारेर यहाँ के भएको छ भने कतिपय मान्छेले के भन्छ भने नपढेर नपढिकन बुझबुझाएर बोलेका छन्, सडकमा बिजनेस पाएर बोलेका छन् भनेका छन् क्या। हामी काम नपाए मान्छे हो र बिजनेस पाएर बोल्नको निमित्त के हाम्रो थोरै काम छैन? तर किन भन्दा राष्ट्रियतासँग कुनै पनि कुरा सौदाबाजी गर्न सकिँदैन,
सकिँदैन।
त्यो हाम्रो प्रमुख तपाईँको ध्येय हो। त्यसले गर्दा जुन काम आज युवा सङ्घले गरेको छ यो सराहनीय काम छ। आज कति युवाहरू छन् हेर्नुहोस् त मुलुकमा, तर आज कोही युवा बोलेन। को बोल्यो? युवा सङ्घ नेपाल बोल्यो हेर्नुहोस् राष्ट्रियताको निमित्त।
बोल्यो।
त्यसका निमित्त
अब युवा सङ्घ नेपाल चाहिँ कुन हदसम्म जान्छ एमसिसी रोक्नको लागि?
जबसम्म एमसिसी रिजेक्ट हुँदैन त्यो हदसम्म हामी आन्दोलनमा झोकिन्छौँ। हाम्रा जनवर्षीय सङ्गठनलाई, सम्पूर्ण जनवर्षीय सङ्गठन युवा सङ्घ मात्रै होइन, हाम्रा जबसहरू किसान, मजदुर, महिला होइन, युवा, विद्यार्थी सबै जान्छन् सडकमा अब आन्दोलनको निमित्त।
अब एमसिसी रोक्नको लागि जे पनि हुन सक्छ,
एमसिसी परियोजना रिजेक्ट रोक्नु मात्रै होइन, रिजेक्ट गर्ने, फिर्ता पठाउने भन्नुहोस् न।
फिर्ता पठाउनको लागि जे पनि हुन सक्छ अब।
जुनसुकै कदमको निमित्त पनि हाम्रा युवा साथीहरू तयार छन्, टाउकोमा कफन बाँधेर हिँडेका छन्। त्यसको निमित्त जीवन र मृत्यु हत्केलामा बोकेर हाम्रा साथीहरू हिँडेका छन्।
हस्, धन्यवाद।
ठिक छ, धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद, नमस्कार।
छौँ। हामी विशेष वक्ताको रूपमा हाम्रो पार्टीका पोलिट ब्युरो सदस्य, युवा फाँट इन्चार्ज, युवा आन्दोलनका योभन्दा अगाडिका एउटा सशक्त हाम्रा अभिभावक योद्धा कमरेड दिलकुमारी पन्तलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरिकन हाम्रो बीचमा हाम्रो पार्टीका केन्द्रीय सदस्य कमरेड हेमन्त सेडाई पनि आइपुग्नु भएको छ। उहाँलाई पनि म आतिथ्यताका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र युवा सङ्घका उपाध्यक्ष कमरेड नितेश पौडेल।
प्रमुख अध्यक्ष उपमहासचिव कमरेड सञ्जीव राई, यस कार्यक्रमका प्रमुख अतिथि पार्टीका उपमहासचिव कमरेड विजय पौडेल, कार्यक्रमका विशेष अतिथि पोलिट ब्युरो सदस्य युवा सङ्घका इन्चार्ज, युवा सङ्घका उपमहासचिव कमरेडहरू, सचिव कमरेडहरू लगायत सम्पूर्ण कमरेडहरूलाई हार्दिक अभिवादन छ। हाम्रो देश अत्यन्तै गम्भीर मोडबाट अगाडि बढिरहेको छ। यो राजनीतिक यात्राको बाहिरी हस्तक्षेपको एउटा नमुनाको रूपबाट हेर्न सकिन्छ। साम्राज्यवादीहरूले हामीलाई कब्जा गर्नका लागि आफ्ना विभिन्न ढङ्गबाट प्रलोभनहरू दिन्छन्। जस्तो एउटा जङ्गलमा गाईका चार बाछा र माउहरू मिलेर जब घाँसको चरन गरिरहेका हुन्छन्, बाघले आक्रमण गर्दा त्यो आक्रमण गरेर कुनै हत्या गर्न सक्दैन, तर उसले जुक्ति लाउँछ र एउटा लोभी बाछोलाई कानमा फुकिसकेपछि हरियो घाँस अन्त पाइन्छ भनेर लिएर जान्छ र त्यसको हत्या गरेर खान्छ, अरूलाई थाहा हुँदैन। अनि बिस्तारै अरूलाई पनि फकाउँदै लान खोज्छ। त्यसपछि सबैलाई समूल रूपबाट त्यसलाई सक्नका लागि प्रयत्न गर्छ, तर माउले बचाइरहेको हुन्छ। त्यो माउ नै युवा सङ्घ नेपाल हो। चाहे साम्राज्यवादीहरूले विभिन्न शक्ति लगाएर होस्, चाहे विभिन्न प्रलोभन दिएर होस्, यो देशका देशघाती यस्ता खालका सम्झौताहरू गर्नेहरूका विरुद्धमा युवा सङ्घ नेपाल छ। त्यो युवा सङ्घ नेपालले अधिनायकवादीहरूको हस्तक्षेप किमार्थ सहने छैन, त्यसलाई निस्तेज गर्नेछ। त्यो युवा सङ्घ नेपालसँग त्यो शक्ति छ, त्यो सामर्थ्य छ। किन भन्दा यो देशमा भएका हरेक मुद्दाहरू युवाहरूको मुद्दाहरू, त्यो युवाहरूको मुद्दाहरूलाई पार लगाउने युवा सङ्घ नेपाल हो, जसले ती मुद्दाहरूलाई उठायो, सडकमा घन्कायो र त्यो सडकलाई ततायो र सदनलाई पनि हल्लाउन सक्ने तागत राखेर युवा सङ्घ नेपालले आफ्ना कुराहरूलाई पुरा गरेको छ। चाहे जनजीविकाका कुरा होस्, चाहे युवा रोजगारका कुरा होस्, चाहे युवा स्वरोजगारका मुद्दाहरूका विषय होस्, चाहे युवा स्वरोजगार निर्माण गर्नुपर्छ भन्ने मुद्दा होस्, चाहे युवा स्वरोजगार ब्याङ्कको स्थापना गर्नुपर्छ भन्ने मुद्दा होस्, यी सबै मुद्दाहरूलाई घन्काएर उठाएको थियो। ती मुद्दाहरू ढिलै भयो होलान्, तर हामीले त्यसलाई सफलता हासिल गऱ्यौँ, चुम्यौँ। व्यवस्थाका विरुद्धमा पनि युवाहरूले कफन बाँधेर आएको, व्यवस्थाका विरुद्धमा पनि युवाहरूले कफन बाँधे। 2007 सालमा व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर लागे र 2046 सालमा पञ्चायतलाई ढालेर छाडे र 2062-63 पनि ती युवाहरूले शिरमा कफन बाँधेर त्यो व्यवस्थालाई ढालेर षड्यन्त्र गर्ने त्यो व्यवस्था जसको एकतन्त्रीय शाही शासन थियो त्यसलाई पनि ढालेर अहिलेको व्यवस्था लिएर आएको हो। यो हाम्रो लागि राम्रो व्यवस्था हो, यो युवाहरूको लागि अत्यन्तै राम्रो व्यवस्था हो जसले हामीलाई चौतर्फी विकास गर्न सक्छ। माथिका नेतृत्वहरूले यसलाई बन्धक बनाउन खोज्छन् भने त्यसका बारेमा युवा सङ्घले शिरमा कफन बाँधेर जोसुकै होस् त्यसलाई जाई लाग्नका लागि युवा सङ्घ तयार छ। त्यसका लागि आज हामी यहाँ उपस्थित भएका छौँ। त्यस कारणले म भन्न चाहन्छु, युवा सङ्घ मात्रै होइन, जनवर्गीय सङ्गठनलाई नेतृत्व गरिरहेको हाम्रो सङ्गठनको मोर्चाले जुन कार्यक्रमका लागि आह्वान गर्नुभएको छ त्यो हाम्रो मनमा थियो, मुटुमा थियो, लाग्नुपर्छ भने हामी चलिरहेका थियौँ। तर जल्दा जल्दै कहाँ अगाडि बढ्ने र कहाँ त्यसलाई थेर्ने लिएर जाने भन्ने हाम्रो सोच थियो। त्यो अब फागुनको 1 गते 2 बजे माइतीघर मण्डलामा केन्द्रबाट पोखिनेछ भने प्रत्येक 77 जिल्लामा सदरमुकाममा युवा सङ्घ नेपालले आफ्ना ती आवाजहरू बुलन्द गर्नेछ। नो एमसीसी भनेर हामी अगाडि बढ्नेछौँ। आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी भन्न चाहन्छौँ, राष्ट्रभक्ति आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छौँ र म अनुरोध गर्न चाहन्छु, नेकपा एमाले भित्र भएका राष्ट्रवादी एमसीसी विरोधी साथीहरूलाई पनि त्यो दिन तपाईँहरू विभिन्न जिल्लाका सदरमुकाममा र काठमाडौँको माइतीघर मण्डलमा आउनुहोस्, देशको रक्षा गर्न लागौँ, आमाको रक्षा गरौँ, हाम्रो देश रहे मात्रै हामी रहनेछौँ।
युवा संघ नेपालको आयोजनामा यो आज भइरहेको नो एमसीसी विशेष बहसका प्रमुख अतिथि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका मोर्चा भात प्रमुख अर्थविद आदरणीय व्यक्तित्व कमरेड विजय पौडेलज्यू, त्यसै गरी पार्टीका केन्द्रीय सदस्य चितवन जिल्लाका सह इन्चार्ज कमरेड हेमन्त सेडाईज्यू, युवा संघ नेपालका पदाधिकारी कमरेडहरू, पत्रकार साथीहरू, सहभागी सम्पूर्ण साथीहरूमा केन्द्रीय युवा पार्टीको केन्द्रीय कमिटीको तर्फबाट, युवाहरूको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। अत्यन्तै महत्त्वपूर्ण विषयमा युवा संघ नेपालले यो आजको यो नो एमसीसी भन्ने विषय जुन बहस राखेको छ, म पार्टीको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र यही फागुनको 2 गते एमसीसीलाई संसदमा टेबल गर्ने भन्ने कुरा हामीले सुनेका छौँ। त्यसकारण युवाहरू, देशका युवाहरू अहिले अत्यन्तै चलायमान, एकदम जिज्ञासाको हिसाबले देशमा के हुँदैछ भन्ने कुरा अहिले सिंहदरबारतिर, संसदतिर पनि हेरिरहेका छौँ र हाम्रो न्यायपूर्ण आवाज बुलन्द गर्ने नेपाल कम्युनिस्ट पार्टीको एकीकृत समाजवादीका युवाहरूले के गर्छन्, के गर्दैछन् भनेर पनि हेरिरहेका छन्। तसर्थ ती तमाम युवाहरूलाई आन्दोलित गर्नको निम्ति र एमसीसी के का लागि र किन आइरहेको छ, हाम्रो लागि कति आवश्यक छ र किन आवश्यक छैन भन्ने कुरा पनि यो आम युवाहरूको बिचमा, आम जनसमुदायहरूको बिचमा लैजानु पनि युवाहरूको दायित्व भएको हुनाले यो महत्त्वपूर्ण कार्यक्रम यस मानेमा मैले मानेको छु। त्यसकारण फेरि पनि धन्यवाद दिन चाहन्छु। आदरणीय कमरेडहरू, युवा संघ नेपाल तपाईँहरूलाई थाहा छ, यसले इतिहासले यसले पुष्टि गरिसकेको छ कि राष्ट्रियताको प्रश्नमा जहिले पनि युवा संघ नेपाल अब्बल रूपमा सधैँ फ्रन्ट लाइनमा उभिएको सङ्गठन हो। हिजो यो सङ्गठन नामले पनि काफी छ कि हामी विस्तारवाद र साम्राज्यवाद विरोधी चरित्र बोकेका युवाहरू यसमा आबद्ध हुने भएको हुनाले जरुर हाम्रो देशभित्र कसैको कुनै पनि साम्राज्यवादको रङ र रूपलाई विभिन्न जुनसुकै ढङ्गले आए पनि हामी त्यसलाई विशेष ढङ्गले र अझै यसको चिरफार गर्ने र त्यसलाई अस्वीकार गर्दछ। र सँगसँगै विभिन्न विस्तारवादको निम्ति हाम्रो देशको सीमाहरूमा सधैँ जहिले पनि हामीहरू हाम्रो सीमाहरू मिचिँदाखेरि युवा संघ नेपाल त्यसको सीमामा पहरेदारीको भूमिका निर्वाह गर्दै आइरहेको सङ्गठन हो। त्यसकारण यसले हामीले बोल्नुपर्ने हाम्रो प्रस्तावनामा युवा संघ नेपालको नाम पहिलो प्रस्तावना भनेको राष्ट्रियताको निम्ति, जनताको जनजीविकाको निम्ति र अस्मिताको निम्ति महत्त्वपूर्ण छ भन्ने कुरा हामी सबै यहाँ साथीहरूलाई जानकारी राख्न चाहन्छु र यो हामीले बोक्नु पनि पर्छ। आदरणीय कमरेडहरू, राष्ट्रियता अत्यन्तै महत्त्वपूर्ण चिज हो कि युवा सङ्घको निम्ति मात्रै होइन, देशका नागरिकका निम्ति र हामी नेपाली हुनको निम्ति, हामी सानो देश भए पनि स्वाधीनताको निम्ति, अस्मिताको निम्ति हामीले सधैँ जुझ्दै आइरहेका छौँ। हामीले भनिरहेका छौँ र हामीले कहिले पनि आफ्नो शिरलाई यो अरूको कुनै गुलामीको निम्ति हामीले झुकाएका छैनौँ भन्दा भन्दै पनि हामीलाई विभिन्न गरिब देशका नाताले अथवा एउटा देशको एउटा वैदेशिक सहायता लिने नाममा अहिले विभिन्न रूपका नामबाट साम्राज्यवादका अवशेषहरू अथवा कुनै सङ्केतहरू अथवा त्यसको नमुनाहरू देशमा प्रवेश गरिरहेका छन्। कहिले एमसिसीको नाममा, कहिले कुनै कुनै विशेषका नाममा देशभित्र हुने विभिन्न चलखेलहरू हामीलाई सही छैन। हामीले भनेका छौँ कुनै पनि सम्झौताहरू, सन्धिहरू गर्दाखेरि नेपाली जनताहरूले प्रश्न के का लागि हुँदैछ, यो किन हुँदैछ, कसको इन्ट्रेस्टमा हुँदैछ र त्यो सम्झौता कसको बढी हितका लागि हुँदैछ भन्ने कुरा प्रश्न पार्नको निम्ति हामीले शासकहरूलाई खबरदारी गरेका छौँ। र यदि जनताको कुनै बेहित अथवा जनतालाई थाहा नदिकन हुने कुनै पनि सम्झौताहरूलाई हामी ठाडै अस्वीकार गर्छौँ र त्यसकारण हाम्रो पार्टी एकीकृत समाजवादीले को मोर्चा फाँटले देशभरि 1 गते फागुन 1 गते सबै युवाहरूलाई नो एमसिसी र एमसिसी के का लागि र एमसिसी नेपालको हितका लागि छैन भनेर खबरदारी गर्नको निम्ति 2 बजे जिल्लाका हरेक सदरमुकाममा यसको विरोध स्वरूप हामी त्यहाँ प्रदर्शन गर्दैछौँ र युवा संघ नेपालको त्यहाँ महत्त्वपूर्ण भूमिका रहनेछ, त्यसको नेतृत्वदायी भूमिका नेतृत्व हुनेछ। त्यसका निम्ति तपाईँहरूले यो विषय एमसिसी के हो भन्ने कुरा पनि तपाईँहरूले स्पष्ट हुनुपर्छ, किनभने विरोध के का लागि हो भन्ने कुरा हामीले बुझेनौँ भने हामीलाई गरिने क्वेसनहरूले हामीलाई फेरि अप्ठ्यारोमा पार्छ। त्यसकारण यो बहस जरुरी छ र जुन बेलामा तपाईँले यो बहस सुरु गर्नुपर्छ यो अत्यन्तै महत्त्वपूर्ण र नेपाली जनताहरूलाई बुझाउन जरुरी पनि थियो। हिजोका दिनहरूमा देशका विभिन्न सिमानाहरू मेचिँदा युवा सङ्घले तपाईँहरूलाई थाहा छ देशका विभिन्न ठाउँमा लक्ष्मणपुर बाँधहरूमा, तपाईँलाई टनकपुर बाँधहरूमा जसरी भारतीय विस्तारवादले नेपालको भूमिमाथि आँखा गाडिरहेको थियो, त्यतिखेर पनि युवा संघ नेपालले खबरदारी गरेर आफ्नो झन्डालाई बुलन्द गर्दै युवाहरूको मार्च प्रस्तुत गरेको थियो। त्यसै गरी तपाईँहरूलाई थाहा छ लिपुलेख र कालापानीमाथि चीन र भारतले जुन आफ्नो व्यापारिक बन्दरगाह बनाइरहँदा युवा संघ नेपालले त्यतिखेर खबरदारी गरेको थियो। दुईटा जसको देश हो, जसको भूमि थियो, उसलाई बेखबर खबर नदिई आफ्नो व्यापारिक जुन भ्रमण, व्यापारिक बन्दरगाह बनाउने कुराको हामी युवाहरूलाई सही थिएन। त्यसकारण हामीले खबरदारी गऱ्यौँ र लगभग चीनले त यसलाई पुनर्विचार गर्ने भनेर त्यतिखेर आफ्नो जुन दूतावासले एउटा विज्ञप्ति नै जारी गरेको थियो। त्यसकारण हामी युवा सङ्घले कहिल्यै पनि राष्ट्रियताको मुद्दालाई कमजोर हुन नदिनको निम्ति सधैँ अगाडि बढाइरहेको छ र सँगसँगै वैदेशिक सहायताहरू नेपाल सहायता आवश्यक छ, हामी लिँदैनौँ भन्दैनौँ, तर वैदेशिक सहायता कहाँ, के का लागि, कसका लागि, किन लिने, त्यो आवश्यकता अनुसार नै त्यो ऋण भनेको अथवा सहायता भनेको हाम्रो आवश्यकताले हुनुपर्छ। कसैले जबरजस्ती दिएको सहायता त्यो सहायता हुन सक्दैन। त्यसकारण हामीले खबरदारी गरिरहेका छौँ। त्यसकारण यो सहायता नेपालको हितका लागि हुनुपर्छ, नेपाली जनताको आवश्यकताको लागि हुनुपर्छ र नेपाली जनताले रुचाएको हुनुपर्छ र केही मान्छेहरूको लागि, केही मान्छेहरूलाई विदेशीहरूलाई रुझाउनको निम्ति, ठुला राष्ट्रको भक्ति गानका निम्ति र शक्तिको पूजा गर्नको निम्ति हुने सम्झौताहरू त्यो नेपाली जनताको हुन सक्दैनन्। र हामीले भनेका छौँ नेपालको स्वाधीनता, अस्मिता र हाम्रो जुन राष्ट्रियतालाई धरौटी राखेर लिने सम्झौताहरू हामी नेपाली युवाहरू कसैलाई पनि यो चाहिँदैन, यो अस्वीकार गरिरहेका छन् र त्यसकारण अहिले हामी सडकमा अहिले आन्दोलनरत छौँ। हामीले पार्टीलाई भनेका छौँ, हो हामी गठबन्धनमा छौँ। हिजोका ज्ञानेन्द्र कार्कीहरूले नेपाली काङ्ग्रेसका तत्कालीन नेताले जब सरकारमा जाँदा त्यतिखेर एउटा प्रोजेक्टको रूपमा ल्याएको जुन यो एमसिसीलाई नेपालको कम्युनिस्ट पार्टीको नाम भिरेर सरकारमा गएका त्यति तत्कालीन परराष्ट्र मन्त्रीले जब एमसिसीलाई संसदमा पास गर्नको निम्ति जुन सम्झौता गरे, त्यतिखेरका पम्पियो अमेरिकी विदेश मन्त्रीको निमन्त्रणामा पुग्दा उनले सायद त्यहाँ आफूले केमा हस्ताक्षर गरे भन्ने समेत उहाँले ध्यान नदिकन संसदबाट पास गर्ने र नेपाली जनताको अभिमतलाई विभाजित गर्ने जुन उहाँहरूले जुन धृष्टता गर्नुभएर आएछ, नेपाल विभाजित छ, नेपाली जनताको मानसिकता विभाजित छ र नेपालको राष्ट्रियतालाई पनि विभाजित गर्दै नेपाली जनताहरूलाई अहिले पनि एउटा दासको रूपमा लिनेहरूले एमसिसीलाई आफूलाई अहिले भोलिका केही समयको निम्ति, खर्चको निम्ति, आफ्नो पेटका निम्ति एमसिसी पास गर्नको निम्ति बहस गरिरहेका छन्। त्यसकारण हामीले भनिरहेका छौँ, यो सम्झौता हो भने, यदि यो सम्झौता होइन, यदि साधारण सहायता हो भने किन संसदमा त्यहाँ तपाईँले अहिले मत विभाजन गरी गरी नेपाली जनताको उसलाई विभाजन गरी गरी पास गर्नु पर्यो? यदि साधारण होइन भने किन त्यहाँ ल्याउनु पर्छ? यदि महत्त्वपूर्ण हो भने हामी युवाहरूको तर्फ भन्न चाहन्छौँ, यदि ल जनमत सङ्ग्रह गर्यो भने पनि नेपाली जनताहरू एकतिर, केही नेताहरू अथवा केही एमसिसी र हिजो अरूको अनुदानमा आफूलाई पालित त्यस्ता नेताहरू मात्रै त्यसको पक्षमा हुनेछन्। त्यसकारण खबरदारी गर्न चाहन्छु म यो मञ्चबाट, युवा सङ्घको यो अत्यन्तै आन्दोलनकारी एउटा संस्थाको नामबाट कि कुनै पनि नेपाली जनताको विरुद्ध हुने, नेपाली धरतीको विरुद्ध हुने अथवा नेपाली आकाङ्क्षा विरुद्ध हुने कुनै पनि सम्झौताहरू हामी स्वीकार गर्न सक्दैनौँ। र हामीलाई थाहा छ केही बुँदाहरू ठिक छ, यसलाई यदि पार नै हामी, तर यो पनि तर्क हाम्रो होइन, यो पनि हाम्रो होइन, तर अत्यन्तै नेपाली जनतालाई त्यो सुनाउन पनि लायक छैन कि यस्ता हाम्रो आफ्नो एमसिसीको जुन कार्यालय राख्ने अथवा त्यसले चर्चिने जग्गा हाम्रो देशको भूमि हाम्रो रहँदैन भने, हाम्रो संविधान भन्दा त्यो माथि हुन्छ भने तपाईँहरूलाई हामी आफूलाई थाहा हुनु पर्दैन कि भोलिको दिनमा हामी कुन देशका नागरिक हौँ। हाम्रो देशमा हुने यो घरमा यदि यो घरभित्र यहाँ यो जमिनभित्र कसैले घर बनाउँदैछ भने कुन लाल पूर्जाबाट कुन नक्सा कहाँ पास भएर त्यो हुँदैछ भन्ने कुरा थाहा पाउनु पर्छ कि पर्दैन? त्यसकारण हामीलाई यो खबरदारी यसकारण गरेका छौँ। नेपालको संविधान त्यसै सानो दुःखले आर्जेको संविधान होइन। त्यो संविधान विरुद्ध कुनै पनि संस्थाहरू, कुनै पनि सन्धिहरू र कुनै पनि उद्देश्यले संविधानमाथि कुठाराघात गर्छ भने हामी यसको सही, हामी यसलाई मान्न सक्दैनौँ। र सँगसँगै संविधान, नेपालको राष्ट्रियता र नेपाली जनताको आवश्यकताले त्यसलाई बचाउनको निम्ति हामीलाई कुनै पनि मूल्य चुकाउन युवाहरू पछाडि सर्ने छैनन्। त्यसकारण एक गते हुने जुन आम प्रदर्शन छ युवाहरूको अथवा जनसङ्गठनहरूको, त्यसमा युवा सङ्घले देशव्यापी रूपमा यसले हरेक सदरमुकाममा हाम्रो उपस्थितिले ती एमसिसी पक्षधर अथवा राष्ट्रियताको व्यापारीहरूलाई खबरदार गर्ने हुनेछ भन्ने कुरा म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, निर्देशन दिन चाहन्छु। र तपाईँहरूले आजैबाट केन्द्रीय कार्यालयबाट विभिन्न टास्कमा तपाईँहरूलाई म यो पनि भन्न चाहन्छु, नो एमसिसी, यसकारण एमसिसी हामीलाई आवश्यक छैन भन्ने कुरा ब्यानरसहित कार्डसहित हामी आन्दोलनमा जानेछौँ। र यसको बारेमा अझै धेरै कुरा त मैले यहाँ हाम्रो पार्टीका आदरणीय नेता हुनुहुन्छ, विज्ञ हुनुहुन्छ र पार्टीको मोर्चा प्रमुख पनि हुनुहुन्छ र यसमा अध्ययन पनि गरेको हुनुहुन्छ। त्यसकारण उहाँलाई यो धेरै कुराहरू उहाँले नै तपाईँहरूलाई बुझाउन जरुरी उहाँले मैले ठान्दछु र तपाईँहरूले त्यसका निम्ति पर्खिरहनु पनि भएको छ। र सबभन्दा पहिले हाम्रो पार्टीको एकीकृत समाजवादीको युवा सङ्घ नेपाल एउटा अत्यन्तै क्रान्तिकारी सङ्गठन हो। त्यो राष्ट्रियताले ओतप्रोत छ, जनजीविकाको भावनाले ओतप्रोत छ। आन्दोलनकारी एउटा योद्धालाई देश अत्यन्तै प्यारो हुन्छ र उसले यो चाहिँ धेरै हिजोका शहीदहरूले देशका निम्ति आफ्नो ज्यान आहुति गर्नुभएको छ। त्यसै गरी हामीले अहिले यो देशका निम्ति हामीले खुल्ला रूपमा बहस गरेका छौँ। यो बहसलाई अझ अगाडिसम्म लैजानुहोस्। हामीभन्दा नबुझेको तल्लाका युवा साथीहरूलाई त्यो आन्दोलनमा डाक्नुहोस् र युवा सङ्घमा गोलबन्द गर्नुहोस्।
र सङ्गठनलाई अझ अगाडि र अझ चुस्त दुरुस्त गर्नलाई यो ठुलो सङ्गठनको रूपमा स्थापित गर्नको निम्ति तपाईँहरू सफल हुनुहुन्छ। यो कार्यक्रम आयोजना गरेर आम युवा समुदायलाई अझ यो अर्को 1 गतेको कार्यक्रमलाई अरू पनि विभिन्न क्षेत्रका युवाहरूलाई पनि आह्वान गर्ने जुन यो जमर्को गर्नुपर्छ, अत्यन्तै महत्त्वपूर्ण कामको लागि म फेरि पनि सङ्घको यो पार्टीको तर्फबाट।
गर्नका निम्ति जसरी जाल साजी र षड्यन्त्र गरिएको छ, त्यो सँगसँगै यसलाई बोक्नका निम्ति अरू पार्टीहरूले पनि साथ गरिरहेको छ। म युवा सङ्घ नेपालको यस प्राङ्गणबाट म भन्न चाहन्छु, ती दल र ती पार्टीका नेताहरूलाई एमसीसी खारेज गर्नुहोस्, एमसीसी खारेज गर्नुहोस्। सम्पूर्ण नेता र राष्ट्रघाती पार्टीहरूलाई म यो अनुरोध गर्न चाहन्छु। र म कमरेडहरूलाई यो विशेष प्रमुख वक्ताको अन्तमा केही कुराहरू राख्दै र यो प्रमुख वक्ताले बोलिसकेपछि यो कार्यक्रम पनि सम्पन्न हुने कुरा जानकारी गर्दै भर्खरै हाम्रो युवा सङ्घ नेपालको पदाधिकारी बैठकबाट हामीले केही साथीहरूलाई जिम्मेवारी प्रदान गरेका छौँ, केही साथीहरूलाई जिम्मेवारी दिएका छौँ। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवादहरू मुर्दाबाद, राष्ट्रघाती दलालहरू होसियार, राष्ट्रघाती दलालहरू होसियार। एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, एमसीसी खारेज गर, एमसीसी खारेज गर। धन्यवाद कमरेडहरू। र यसका पनि म घोषणा गर्दै र प्रचार विभागले यो बसलाई अनन्तसम्म बस गर्ने कुरा पनि प्रतिबद्धता व्यक्तै म कमरेडहरूको बीचबाट बिदा हुँदै प्रमुख वक्ता कमरेड विजय पौडेललाई महत्त्वपूर्ण धारणा राखिदिनका निम्ति म हार्दिक धन्यवाद दिन चाहन्छु।
सबै नेताहरू, पत्रकार साथीहरू सबैमा हार्दिक स्वागत छ। म सिधै विषयमा प्रवेश गर्न चाहन्छु। हाम्रो पार्टीको आधिकारिक धारणा हाम्रा नेताहरूले, हाम्रो पार्टीका अध्यक्ष आदरणीय माधव कुमार नेपाल, हाम्रो पार्टीका सम्मानित नेता आदरणीय झलनाथ खनाल, दुवै पूर्व प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूका विभिन्न अन्तर्वार्ता र भनाइहरू आइसकेका छन्। हाम्रो पार्टीको तर्फबाट अहिले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी बनिसकेपछि झलनाथ खनालको संयोजकत्वमा यस सम्बन्धी अध्ययन कार्यदल बनेको छ, त्यसले निष्कर्ष निकालेको छ। त्योभन्दा पहिले दुर्भाग्यपूर्ण ढङ्गले हाम्रो तत्कालीन नेपाल कम्युनिस्ट पार्टी, जो एकीकृत नेपाल कम्युनिस्ट पार्टी थियो, नेपाल कम्युनिस्ट पार्टी नेकपा, त्यसलाई टुक्र्याइयो। त्यो टुक्र्याउनुभन्दा अगाडि पनि एउटा कार्यदल बनेको थियो, जसको संयोजक झलनाथ खनाल नै हुनुहुन्थ्यो। र यसको पक्ष वा विपक्षमा यति धेरै तर्कहरू भएका छन् कि आज सामान्य किसान, मजदुर, बाटोमा चाहिँ ठेलामा चाहिँ व्यापार गर्ने स्वरोजगार मजदुर जसलाई सोध्नुहोस्, अधिकांशले यसको विरुद्धमा आफ्नो अभिमत राख्नुहुनेछ र जसले यसलाई समर्थन गरिराख्नु भएको छ उहाँहरूका पक्षको बुझाइ पनि म संक्षिप्तमा यहाँ राख्नेछु। सबैभन्दा पहिले केही अत्यन्त हानिकारक प्रावधानहरू यो एमसीसी को सम्झौतामा राखिएको छ, जसलाई संशोधन गरेर मात्रै हामी समर्थन गर्न सक्दछौँ। यथास्थितिमा हामी यसलाई समर्थन गर्न सक्दैनौँ। संशोधन गरिएमा हामी असंलग्न राष्ट्र हौँ, हामी चाहिँ विकासशील राष्ट्र हौँ। हामी जस्तै तमाम राष्ट्रका साधन स्रोतहरू कब्जा गरेर सेन्टरका राष्ट्रहरूले छेउछाउका राष्ट्रहरू अर्थात् पेरिफेरीका राष्ट्रहरूको साधन स्रोत कब्जा गरेर नै आफूलाई समृद्ध बनाएका छन्। यहाँहरूलाई डाटा दिइरहनु पर्दैन, त्यो छुट्टै कुनै ठाउँमा प्रस्तुत गरौँला। गरिब राष्ट्रहरूलाई, विकासशील राष्ट्रहरूलाई जति अनुदान दिइन्छ घुमाई फिराई त्योभन्दा 2 गुणा 3 गुणा बढी फिर्ता लगिन्छ। यसबारेमा धेरैचोटि स्पष्टता भइ पनि सकेको छ। त्यसो हुँदाखेरि गरिब राष्ट्रहरूलाई अनुदान दिनु अथवा चाहिँ ऋण सहायता दिनु कुनै दयाको कुरा होइन। यो विश्व अर्थतन्त्र चलायमान गर्ने कुरा हो, विकसित देशका उत्पादनहरू बिक्रीको वातावरण नै बनाउने कुरा हो। त्यसो हुँदाखेरि हामीमाथि धेरै ठुलो यो दया गरिएको विषय पनि होइन। तर केही विश्लेषकहरू, एनजिओ जीवीहरू र खास गरी विदेशी अनुदानलाई कन्सल्टेन्सी मार्फत अस्वाभाविक रूपले तलब खाइरहेकाहरूलाई त्यो चाहिँ स्वाभाविक लाग्छ। त्यसो हुँदा यो एकदम दान दातव्य र चाहिँ गरिबमाथि गरिएको कृपाको रूपमा चाहिँ उहाँहरू व्याख्या गर्नुहुन्छ। त्यस्तो होइन भन्ने स्पष्ट पार्दै मुख्य मुख्य धेरै कुराहरू छन्, तिनी पचासौँ कुराहरू छन् जसमा चाहिँ हामीले जिब्रो टोक्नुपर्ने, मान्न सकिँदैन भनेर चाहिँ विरोध गर्नुपर्ने कुरा छन्। तर प्रमुख केही कुराहरू छोटकरीमा म राख्न चाहन्छु जो पर्याप्त चर्चा पनि भइसकेको छ। एमसिसी प्रोजेक्ट रहेका ठाउँको जमिनको स्वामित्व यो एमसिसीमै रहने भन्ने छ, त्यो हुन हुँदैन, त्यो नेपालकै स्वामित्व हुनुपर्छ, सामान्य कुरा हो। यसमा पनि कसैले नाइ भन्छन् भने यहाँ म एकछिनपछि जवाफ राख्छु। अनि एमसिसी र नेपालको संविधान बाजिएको ठाउँमा, त्यसै त त्यो सम्झौता र नेपालको संविधान कानुन बाजिएको ठाउँमा, र अहिले बाजिएको होइन, भविष्यमा पनि बाजिने, भविष्यमा अमेरिकाले कुनै नयाँ कानुन बनाउला, त्यतिखेर पनि बाजिएको ठाउँमा अमेरिकी कानुन नै प्रिभेल गर्ने, त्यो चाहिँ माथि हुने भन्ने जुन कुरा छ त्यो घातक छ। हामीले हाम्रो देशको संविधान हाम्रो कानुन अनुसार काम गर्ने हो र जहाँ जहाँ यो सम्झौतामा चाहिँ अहिले र भविष्यमा यो अमेरिकी कानुन बाजिन्छ त्यहाँ हाम्रै कानुन लागू हुनुपर्दछ। हामीले मागेको यति हो। दोस्रो कुरा। तेस्रो, हामीले लामो सङ्घर्षपछि नेपालको संविधानमा समाजवाद उन्मुख अर्थनीति लागू गर्ने भनेर प्रस्तावनामै लेखेका छौँ। हो, विगतको अत्यधिक बहुमत प्राप्त केपी ओली नेतृत्वको सरकारले, कम्युनिस्ट सरकारले समाजवादी कार्यक्रम नल्याएको र पुँजीवादकै दलाली गरेको हुँदाखेरि ओहो तिमीहरूको समाजवाद यस्तो भनेर उडाउने एउटा हास्यको विषय भएको छ। मान्छेले समानताको रूपमा बाँच्न पाउनु पर्दछ। मान्छे भइसकेपछि खाने लाउने स्वास्थ्य उपचारको ग्यारेन्टी सरकारले गर्नुपर्दछ। हो, धेरै आर्थिक उन्नति गर्नका लागि व्यक्तिको बढी मेहनत चाहिएला। हामीले समाजवादको फर्मुला भनेका छौँ, योग्यता अनुसार काम, काम अनुसार दाम। काम गर्ने उमेर र स्वास्थ्यको मान्छेले चाहिँ बिना काम तलब पाउँदैन, काम गरेर मात्रै तलब पाउँछ, तर कामको ग्यारेन्टी हुनुपर्दछ। हामीले समाजवादको पहिलो चरण भनेको बेरोजगारीको उन्मूलन, सबैले रोजगारी पाउनु पर्यो आफ्नो क्षमता अनुसार योग्यता अनुसार भनेका छौँ भनेदेखि त्यो विषयलाई मान्छेले खाने कुरामा, लाउने कुरामा, स्वास्थ्य उपचार गर्ने कुरामा, छोराछोरी पढाउने कुरामा, बुढेसकालमा कसरी बाँचौँला भन्ने कुरामा चाहिँ चिन्ता गर्न नपर्ने समाज बनाऊ। के यो हाँसेर उडाउनु पर्ने चिज हो? के यो तिमीहरूको समाजवाद यस्तो देखियो समाजवाद? एउटा चाहिँ मन्त्रीले एउटा बदमासी गर्छ, देखियो समाजवाद। अर्को मन्त्रीले कुनै नचाहिने योजना ल्याउँछ, देखियो समाजवाद। यो उडाउने विषय होइन। हामीले चाहिँ यो संविधानमा यो सङ्घर्ष गरेर ल्याएको चिज हो। र म स्पष्ट पारौँ, कतिपय पार्टीहरू उदाहरणका लागि तत्कालीन राप्रपाले संविधानमा केही फरक मत राख्यो, संविधान घोषणा गर्दाको दिन, गणतन्त्र घोषणा गर्दाको दिन शिष्टतापूर्वक लोकेन्द्र बहादुर चन्दजीको नेतृत्वमा चाहिँ नि उहाँहरूले सदन बहिष्कार गर्नु, बहिष्कार त होइन, हामी मन दुखाएर जाँदैछौँ भन्दै घुमाउरो शब्दमा बहिष्कार गर्नुभयो। तर संविधानमा रहेको समाजवाद उन्मुख कुराको विरोध उहाँहरूले गर्नु भएन, राजतन्त्र चाहिन्छ मात्रै भन्नुभयो। यति लोकप्रिय बनाएर ल्याएको हामीले संविधानमा रहेको समाजवाद उन्मुख प्रावधान। फेरि दोहोऱ्याउँछु, राप्रपा जस्तो पार्टीले अथवा सुरु सुरुमा कुनै केही पार्टीहरूले मतलब चाहिँ नि जातीय स्वायत्तता चाहिन्छ भन्नेहरूले पनि त्यहाँ राखिएको समाजवाद उन्मुख प्रावधानको विरोध गर्नुभएको होइन। हामीले यति लोकप्रिय बनाएर ल्याएको कुरा हो। तर यो एमसिसीमा के छ भन्दाखेरि नेपालले उदारवादी खुला अर्थतन्त्र लागू गर्नेछ, अर्थात् समाजवादमा जान पाउने छैन भनेर लेखेको छ। जान पाउने छैन भनेर लेख्न परेन, यसै बुझियो कि नेपालले उदारवादी खुला अर्थतन्त्रको विकल्प जान पाउने छैन। हामीले सङ्घर्ष गरेर ल्याएको समाजवाद एउटा केही अरब रुपियाँ अमेरिकाको ऋण हो कि मतलब चाहिँ नि अनुदान हो, जो स्पष्ट छैन अझै पनि, त्यो तल व्याख्या म गर्छु। त्यसका लागि यत्रो चाहिँ सयौँ मतलब चाहिँ शहीदहरूले बलिदान गरेर ल्याएको चाहिँ समाजवाद साट्न सक्छौँ हामी? त्यसपछि नेपालले भारतसँग पूर्व सहमति लिनुपर्ने, त्यो एक्सटेन्सन लाइन के अरे त्यो प्रसारण लाइन विस्तारको क्रममा पूर्व सहमति लिनुपर्ने भन्ने कुरा छ। यी एकदमै थुप्रो कुरा छन्, मैले भने बहुतै धेरै कुराहरू छन्, तर यी यस्ता कुराहरू हुन् प्रमुख चाहिँ कुराहरू जस्तो संशोधन नभइकन, जसलाई परिवर्तन नगरिकन यो हामी मान्न सक्दैनौँ। अब केही महानुभावहरू छन् जसले विगतका ऋण सम्झौताहरू देखाएर के भन्ने गरेका छन् भने यस्तो त विगतका अरू सम्झौतामा पनि भएको थियो भन्ने गरेका छन्। निश्चय नै जमिनको सार्वभौमिकता बाहेक कतिपय कुराहरू विगतमा र यो कानुन बाजिने कुरा, यी दुईटा कुरा त विगतका सम्झौतामा पनि छैनन्, तर यो चाहिँ नेपालले खुला अर्थतन्त्र के अरे चाहिँ खुला त अर्थतन्त्र हुने नै छ, यो चाहिँ उदारवादी अर्थतन्त्र अर्थात् पुँजीवादी अर्थतन्त्र नै लागू गर्नेछ भन्ने कुरा चाहिँ विगतका ऋण सम्झौतामा पनि छन् नि भनेर भन्ने गरेका छन्। सत्य हो, विगतका सम्झौतामा त्यस्ता कुरा लेखिएका थिए र हामीले विरोध गरेको पनि सत्य हो। म यहाँहरूलाई भनौँ, हामी, हाम्रा प्रशासकहरू, हाम्रा कतिपय नेताहरू दासताको जालोमा यति झुक्दै जानुभयो, यति झुक्दै जानुभयो, उहाँहरूलाई त्यो दासता प्रिय लाग्न थाल्यो। हामी बिजुलीको भाउ बढाउनेछौँ, पानीको भाउ बढाउनेछौँ, किसानलाई अनुदान दिने छैनौँ, कृषि उत्पादन बिक्रीको जिम्मा लिने छैनौँ, मूल्य नियन्त्रण गर्ने छैनौँ, बजारलाई छाडा छाड्नेछौँ जस्ता प्रावधानमा सही गराएर नै विगतमा ऋणहरू आउने गरेको सत्य हो। अनि यसको अर्थ यो लगाउँ, आदरणीय महानुभावहरू जसो यसको पक्षमा हुनुहुन्छ कि विगतमा मूर्खता गरियो, अब पनि मूर्खता नै गरौँ, विगतमा दासता स्वीकार गरियो, अब पनि दासता नै स्वीकार गरौँ। म सम्झन्छु हाम्रो गाउँको एउटा सानो घटना जो तत्कालीन आजभन्दा 45 वर्ष, 50 वर्ष, 40 वर्ष पहिले आम रूपमा थियो हाम्रो गाउँघरमा, सहरमा पनि थियो, जतिखेर चाहिँ सामन्ती संस्कार अत्यधिक थियो। अनि त्यो बेलामा मान्छे बानी परेपछि दासतामा पनि कसरी रमाउँदो रहेछ र दासतालाई चाहिँ कसरी सम्मान गर्दो रहेछ भन्ने इतिहासमा त धेरै पढिएकै हो। रोमका दासहरू मुक्त भएपछि चाहिँ त्यो आफूलाई बाँधेका किला काँटामा पालिस लगाएर बस्थे अरे, छोड्न मान्दैन थियो अरे। किन मान्छेलाई दासतामा बानी परेपछि दासता प्रिय लाग्छ। त्यस्तै गाउँको एउटा घटना सुनाउँछु र म अब 1-2 मिनटमा सक्छु। गाउँको एउटा बुढो मान्छे हुनुहुन्थ्यो, उहाँलाई हामीले चाहिँ सम्मान गरेर हजुरबा भन्थ्यौँ। हाम्रो एकजना छिमेकी हुनुहुन्थ्यो, उहाँको चाहिँ दुईवटा श्रीमती हुनुहुन्थ्यो, दुईवटी हजुरआमा हुनुहुन्थ्यो। बिहानै उठेर 4 बजे उठेर पँधेरोमा गएर नुहाएर अनि आएर चाहिँ हजुरबाको जल खानुहुन्थ्यो। अनि हजुरबाले कहिलेकाहीँ हजुरआमाहरूसित झगडा गरेपछि अब दुईवटा श्रीमतीसँग अब प्रायः झगडा भइहाल्छ, उखानै छ दुईवटा श्रीमतीको कोही कुना बसी रोही भन्छन् नै। अनि दुईवटा हजुरआमाहरूसित उहाँको झगडा पर्थ्यो। अनि झगडा पर्दाखेरि उहाँ बिहान उठेर हिँडिदिनुहुन्थ्यो। अनि हजुरआमाहरू गुवा गुवा रुनुहुन्थ्यो, आज बुढाले चाहिँ जल खान नदिइकन गए, अब कसरी भात खाने भनेर चाहिँ उहाँहरू रुनुहुन्थ्यो। र चाहिँ त्यसपछि त्यो हजुरबा फर्केर आइसकेपछि एकदम हानथाप गरेर चाहिँ दौडा दौड गरेर कसले पहिला जल खाने भनेर चाहिँ नि जल खानुहुन्थ्यो। त्यो उहाँहरूलाई एकदम प्रिय थियो। जल खान पाउँदा दिन उहाँ एकदम खुसी हुनुहुन्थ्यो र त्यो खुट्टाको चाहिँ पानी खान नपाउँदा दिन दुखी भएर भोकै बसेर बस्नुहुन्थ्यो। अर्थात् सामन्ती संस्कारले हाम्रा आमाहरूलाई, हाम्रा हजुरआमाहरूलाई जुन दास बनाएको थियो र विगतमा यस्तो थियो भनेर त्यसलाई हामीले क्यारी ओभर गरेर लैजाने हो। अनि हाम्रा नीति निर्माताहरूले दलाली गरेर हाम्रा जनतालाई हामी चाहिँ ऋण ल्याएको पैसा अनुदानमा दिन्छौँ कि उहाँहरूलाई चाहिँ सहुलियतमा दिन्छौँ कि हाम्रो कुरा हो। दात्री राष्ट्रहरूले, ऋणदाताहरूले ग्यारेन्टी गर्ने कुरा के हो? हामीले टाइममा तिर्दिने हो। कसैले आजसम्म हामीलाई नतिरे बापत सहुलियत दिएको छ? दिएको छैन, हामीले तिर्नै परेको छ। हरेक बजेटमा ऋण तिर्नको लागि यति, सामाको लागि यति हामीले छुट्याउनु परेकै छ। हामीले ऋण नतिरेर सुख पाउने होइन। हामीले ऋण तिर्ने ग्यारेन्टी गरिसकेपछि तपाईँहरूलाई हामीले चाहिँ बिजुलीमा भाउ बढाउँछौँ कि घटाउँछौँ, किसानलाई अनुदान दिन्छौँ कि दिन्नौँ, यो तपाईँहरूलाई के खाँचोको विषय हो भनेर आजसम्मका दुईटा अर्थमन्त्रीले मात्रै क्वेसन गर्नुभएको थियो। एउटा भरतमोहन अधिकारी 51 सालको सरकारमा र अर्को चाहिँ नेपाली काङ्ग्रेसका महेश आचार्य। उहाँ दुवैले तपाईँहरूको यस्ता शर्त हामी मान्दैनौँ भन्नुभएको थियो। तर छोटो समयमा उहाँहरू रहनुभयो। अब तत्कालीन नेकपा एमालेको सरकार 9 महिनामा ढलिहाल्यो। अनि महेश आचार्यजीले त्यो अभिव्यक्ति दिए बापत उहाँ छिट्टै अर्थमन्त्रीबाट हटाइनु भयो। उहाँहरू सोध्नुहोस् उहाँलाई। होइन भनेदेखि दलाली गरेर ऋण ल्याउन पनि हाम्रा जनतालाई राहत नदिने शर्तमा, हाम्रा किसानहरूको दुधको मूल्यलाई पुरा चुक्त नगर्ने शर्तमा जनतालाई हामीले के सित्तैमा खानेपानी बाँड्न नपाउने, के हामीले चाहिँ हाम्रो लागत खर्चले भेट्छ भने बिजुली सस्तो गर्न नपाउने, तर नपाउने भनेर विगतमा सही धस्काएर ऋण ल्याउन बानी परेकाहरूलाई अहिले के लागेको छ भने एमसिसीमा भएका जस्ता शर्त त पहिले पनि थिए भन्ने लागेको छ। हाम्रा हजुरआमाहरूले चाहिँ हिजोको दासताको कारणले श्रीमानको जल खानुहुन्थ्यो, आजका हाम्रा युवतीहरूलाई त्यही गर भनौँ हामी। यस्ता वाहियात कुरा गरेर जनतालाई गुमराहमा राख्नेदेखि सावधान हुन जरुरी छ। यति मात्रै होइन, संसारलाई कब्जा गर्नका लागि सबभन्दा अहिले प्रमुख आर्थिक शक्ति बनेको चीनलाई घेर्ने योजना अनुसार चाहिँ अहिले यो अमेरिकाको चाहिँ इन्डो पेसिफिक रणनीति जारी छ र यसलाई यो एमसिसीलाई इन्डो पेसिफिक रणनीतिकै अङ्ग बनाएर ल्याइएको छ भन्ने हाम्रो दावा छ। यो होइन भने अमेरिकी सरकारले होइन भन्नु पर्यो, तर यहाँहरूलाई थाहा छ केही दिन अगाडि यसका चाहिने प्रमुख सिइओले हामी केही पनि परिवर्तन गर्दैनौँ भनेर बडो घमण्डका साथ भन्नुभएको छ। यी धेरै आपत्तिजनक कुराहरू हुन् र थप केही अस्पष्ट कुराहरू छन् जसलाई अब म थप 1-1.5 मिनटमा राख्न चाहन्छु। यो अनुदान हो कि ऋण हो? ऋण हो भने पनि हामीले हाम्रो तरिकाले चाहिँ खर्च गरेर ऋण तिर्ने हो। यदि यो अब ऋण पनि भनिएको छैन, अब ऋण हो भनेदेखि अनावश्यक शर्त हामीलाई किन थोपर्नु, हामीले तिर्ने हो। अब अनुदान भनिन्छ, अहिलेसम्म अनुदान भनेर व्याख्या गरिएको छ, तर त्यहाँ एमसिसीको उसमै मूल डकुमेन्टमै के लेखेको छ भने यो एमसिसीको पैसाले कुनै ब्याज उत्पन्न भएछ भने त्यो एमसिसीको खातामा हालिदिनु पर्नेछ भनेको छ। यहाँहरूलाई थाहा छ, हाम्रा सहकारीहरूले, हाम्रा कम्पनीहरूले ब्याज आउने खातामा पैसा राख्न पाउँदैनन्, चल्ती खातामा राख्नुपर्छ। यो त चाहिँ विश्व ब्याङ्ककै हाम्रो सदस्य हो, नेपाल राष्ट्र ब्याङ्क पनि विश्व ब्याङ्ककै सदस्य हो। त्यति प्रावधान त यिनीहरूलाई सबभन्दा विश्व ब्याङ्कमा सबभन्दा बढी सेयर भएको अमेरिकालाई त यो प्रावधान थाहा नभएको हो र कि चाहिँ कम्पनीहरूको पैसा ब्याङ्कमा राख्दा ब्याज आउँदैन भन्ने कुरा, चल्ती खातामा राख्नुपर्छ भन्ने कुरा, करेन्ट एकाउन्टमा राख्नुपर्छ भन्ने कुरा, अनि उत्पन्न भयो भने ब्याज तिर के भने हो? अनि सम्झौता संसदबाट अनुमोदन भएको छैन, अनुमोदन गर्ने भन्ने कुरा यहाँ जालसाजीपूर्वक घुसाइयो, ल ठिक छ, अनुमोदन भएको छैन, अनि कार्यालय खुलेर धमाधम खर्च किन गरिएको? खर्च त भइराखेको, हाम्रो देशको पैसा खर्च भएको छ अहिले। उताबाट सुको पैसा थिचेको चेप्टो पैसा आएको छैन, अमेरिकाबाट एमसिसीको नाममा चेप्टो पैसा आएको छैन, सबै नेपालको दायित्वबाट खर्च भइरहेछ। सम्झौता भएकै छैन, खर्च भइरहेछ। योभन्दा व्यथिति के हुन्छ? के ठुलो राष्ट्र भन्दैमा अनि त्यसका यहाँ ठुल्ठुला दलालहरू छन् भन्दैमा जे पाए त्यही गर्न पाइन्छ? अनि मानव पढेका उनीहरू मात्रै छन्, उनीहरूले मात्रै पढेका छन्, अरू सबै बेवकुफै बेवकुफ छन्। एमसिसीको समर्थकहरू महाविद्वान छन् र यसको काउन्टरमा तर्क गर्नेहरू मूर्खै मूर्ख छन् जस्तो व्याख्या गरिएको छ। त्यसबाट पनि यहाँहरू सतर्क हुनुभए हुन्छ भन्ने मलाई लाग्छ। अनि सहयोग हो भने किन थोपरिन्छ? जबरजस्ती दिनै पर्ने, नलिएदेखि अरू सहयोग चाहिँ बन्द गर्ने चेतावनी दिने, बन्द गर न। अमेरिकी सहयोग नपाएर बाँचेका थुप्रै देशहरू छन्। हामी असंलग्न राष्ट्र हौँ, हामी चाहँदैनौँ अमेरिकासित चाहिने कुनै नराम्रो सम्बन्ध राख्न। पुरानो दौत्य सम्बन्ध छ, हामी राम्रो सम्बन्ध राख्न चाहन्छौँ, हामी मर्यादापूर्ण सम्बन्ध राख्न चाहन्छौँ। तर यसको अर्थ कुनै सम्झौतामा कुनै प्रोजेक्टको विषयमा हाम्रो कुरा मिलेन भन्दैमा आज नेपालका विरुद्ध सहयोग रोक्ने जुन लबिङ गरिँदैछ भनेछ, त्यसलाई स्वीकार गर्न हामी तयार छौँ। यसै गरी यदि मित्र राष्ट्रको व्यवहार गर्ने हो भने अमेरिकाले हाम्रो भू राजनीतिक संवेदनशीलता बुझ्न पर्दैन। हामीले भारतसित पनि समान मित्रता कायम गर्ने हो, चीनसित पनि समान मित्रता कायम गर्ने हो। भारतका विरुद्ध कुनै सम्झौता ल्याएर, चीनका विरुद्ध कुनै सम्झौता ल्याएर हामी समर्थन गर्न सक्दैनौँ। हामी भारतका विरुद्ध पनि प्रयोग हुन सक्दैनौँ, चीनका विरुद्ध पनि प्रयोग हुन सक्दैनौँ। यो हाम्रो खुला नीति हो। हाम्रो असंलग्न राष्ट्र हुनका साथसाथै नेपालको भारत र चीन सम्बन्धी दुईटा छिमेकी मित्र राष्ट्र सम्बन्धी विशेष नीति हो। हामी चीन विरोधी पनि हुन सक्दैनौँ, भारत विरोधी पनि हुन सक्दैनौँ। दुवैको मित्रता चाहन्छौँ र दुवैसँग चाहिँ हामी समान मित्रता, समान दूरी चाहन्छौँ। यसो हो भने चीनसँग झगडा गराउने गरी हामी कुनै पनि सम्झौता मान्न सक्दैनौँ। त्यसो हुँदाखेरि यति कुरा मैले राखेँ र हामीले पटक पटक आवाज उठाउँदाखेरि पनि जसरी हामीमाथि थोपर्न खोजिँदैछ, यथास्थितिमा यिनै यिनै प्रावधान राखेर सुधार्ने भने हामी मान्छौँ, हामीले सबैसित सहयोग लिने हो। तर यथास्थितिमा यो जुन थोपर्न खोजिँदैछ यसका विरुद्ध हाम्रो चाहिँ जनसङ्गठनहरूले सबैले 77 जिल्लाका चाहिँ जिल्ला सदरमुकामहरूमा र काठमाडौँको माइतीघरमा, त्यहाँ भक्तपुरमा पनि छुट्टै हुनेछ, ललितपुरमा छुट्टै हुनेछ र काठमाडौँको माइतीघरमा हामीले ठुलो ऐक्यबद्धताका साथ यो एमसिसीका गलत प्रावधानहरूको चाहिँ हामी भण्डाफोर गर्नेछौँ। हाम्रो जनसङ्गठनहरूले भण्डाफोर गर्नेछन् र सबैले आफ्नो पहिचान झन्डा ब्यानरसहित उपस्थित हुनेछन्। यी सबै सञ्चारकर्मीहरूको मार्फत, तपाईँहरूको मार्फत सबै यो देशवासीहरूलाई आफ्नो पाएक पर्ने जिल्ला सदरमुकाममा र काठमाडौँको हकमा माइतीघर मण्डलामा 1 गते 2 बजे उपस्थित हुनका लागि अनुरोध गर्दै यो युवा सङ्घले जुन मौका दियो अन्तर्क्रिया गर्ने, छलफल गर्ने, आफ्ना कुरा राख्ने, यसका लागि धन्यवाद दिँदै सञ्चारकर्मी मित्रहरूलाई पनि धन्यवाद दिँदै आफ्ना भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
साथीहरू र सँगसँगै अतिरिक्त विभागका उपप्रमुख तपाईँहरूले जसरी नेताको हातबाट टीका लाउनु भएको छ, अब निर्वाचन र एमसिसीको विरुद्धमा लड्नुपर्नेछ। हामी नेपाली जनताको हातबाट टीका लाउन चाहन्छौँ। यो कुरा पनि कमरेडहरूलाई म राख्न चाहन्छु। कमरेडहरू, जिम्मेवारी कुशलतापूर्वक निभाउनुहुनेछ। तपाईँहरूको यो क्रान्तिकारी र प्रगतिशील आफ्नो विचार र यो अभियानलाई साथ दिनुभएको प्रति युवा सङ्घ नेपाल हार्दिक धन्यवाद दिन चाहन्छ। सम्पूर्ण कमरेडहरूलाई हार्दिक धन्यवाद छ। शक्ति विक कमरेड आउनु भएको छ।